नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। राजनीतिको फोहोरी खेलसँग अभ्यस्त नेपाली बजेट अधिवेशनको पहिलो दिन भएको रोमाञ्चक मुठभेडको चर्चामा व्यस्त। खेलको जारी श्रृङ्खलाका बाँकी नौटंकीको व्यग्र प्रतीक्षा।
सरकार संसद चल्न नदिने र संसदीय छानबिन समिति पनि नबनाउने रणनीतिमा रहेको काङ्ग्रेसको ठहर। सत्ता गुमाउनु परेको कारण काङ्ग्रेस उफ्रिरहेको ओलीको टिप्पणी।
महान्यायाधिवक्ताको कार्यालयले गृहमन्त्री रवि लामिछानेको क्लिन चिटले निम्त्यायो बहस। राजनीतिक स्वार्थ अनुकूलन निर्णय हुने थलो बन्दै गरेको विश्लेषकहरूको टिप्पणी।
संघीयतापछि सबै ठिक हुन्छ भन्ने आम अपेक्षामाथि शीर्ष नेताहरूबाटै प्रहार। केन्द्रका शासकहरूले नै निम्त्याइरहेका छन् संघीयता र प्रदेशका औचित्यमाथि गम्भीर बहस।
वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको जात्रा सुरु। उपत्यकाको सबैभन्दा लामो जात्रा पाटनीका सबै टोल घुमाएपछि असार शुक्ल चौथीमा जावलाखेल पुर्याइने।
अफगानिस्तानमा आँधी र बाढीका कारण मृत्यु हुनेको संख्या 300 पुग्यो। 800 घर, बिजुली र सञ्चार क्षेत्रमा गम्भीर क्षति पुगेको प्रकोप व्यवस्थापन प्राधिकरणको तथ्याङ्क।
र इन्डियन प्रिमियर लिगमा मुम्बईलाई हराउँदै कोलकाता बन्यो प्लेअफमा पुग्ने पहिलो टोली। शीर्ष स्थानको कोलकातासँग मुम्बई 18 रनले पराजित।
अब समाचार विस्तारमा। राजनीतिको फोहोरी खेलसँग अभ्यस्त भइसकेका नेपाली जनता अहिले बजेट अधिवेशनको पहिलो दिन भएको रोमाञ्चक खेलको चर्चामा व्यस्त छन्। संघीय संसदको बजेट अधिवेशन शुक्रबारबाट सुरु भयो, तर बजेट अधिवेशन सौहार्दपूर्ण ढङ्गबाट अघि बढ्न सकेन। सदन मुठभेड उन्मुख देखियो, आम जनताको लागि रोमाञ्चक खेल बन्यो। शुक्रबार प्रतिनिधि सभाका दुई बैठक बसे। दुवै बैठकमा हो हल्ला र नाराबाजी भए। सदन अशान्त बन्यो र कार्यसूचीमा प्रवेश नै नगरी स्थगित भयो। सभामुख देवराज घिमिरेले 3 दिनको लागि सदन स्थगित गर्दै जेठ 1 गते साँझ 6 बजेको लागि बैठक बोलाए। सबैको कारण भने प्रतिपक्ष र सत्ता पक्षबीच जुङ्गाको लडाईँ नै बन्यो। फागुन 21 गते सत्ताच्युत भएपछि प्रतिपक्षमा पुगेको संसदको पहिलो दल नेपाली काङ्ग्रेस यति बेला सहकारी ठगीको प्रकरणमा संसदीय छानबिन समितिको माग गरिरहेको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने केन्द्रित यो माग पूरा भए सत्ता समीकरणमै भूकम्प आउने बुझेको सत्तापक्ष कुनै पनि हालतमा संसदीय समिति बनाउन तयार छैन। माग्ने र नदिने बीचको यो रोमाञ्चक फोहोरी खेलको श्रृङ्खला जारी नै हुने बुझेर आम जनता व्यग्र प्रतीक्षामा छन्। काङ्ग्रेसले यस प्रकरणमा गृहमन्त्री समेत रहेका रासोपा सभापति रवि लामिछाने मुख्य दोषी भएको भन्दै सत्य तथ्य उजागर गर्न माग गरिरहेको छ। विशेष गरेर संसदीय छानबिन समिति बनाएर यो विषयलाई टुङ्गोमा पुर्याउन काङ्ग्रेसको माग छ।
पहिलो कुरा, सहकारीमा बचत जम्मा गरेका नागरिकहरूको बचतको सुरक्षा गर्ने, ग्यारेन्टी गर्ने, जुन बचतहरू हिनामिना, दुरुपयोग, ठगी, अपचलन भएको छ त्यसको छानबिन गर्ने र त्यस्तो अपचलन गर्ने मानिसहरूलाई कारवाही गर्ने र स्वयं माननीय गृहमन्त्रीजीको पनि संलग्नता देखिएको हुनाले यो सबै छानबिन अनुसन्धान स्वतन्त्र र निष्पक्ष होस् भन्ने सुनिश्चितताका लागि हामीले संसदीय छानबिन समिति माग गरेका थियौँ।
संसदीय समिति बनाउने नहुने अडानबाट सत्ता पक्ष पनि टसमस नहुने स्पष्ट नै भइसकेको छ।
मैले भने अब सहकारीको अवस्थाको बारेमा छानबिन के गर्ने, सहकारीमा बेथिति भएको छ कि छैन भन्दा छ, हिनामिना भएको छ कि छैन रकम छ, सहकारीमा लगानीकर्ताहरू डुबाइएका छन् कि छैन छ, कुन कुन सहकारीको स्थिति के छ त्यो पनि थाहा छ। अब रिसर्च के गर्ने त फेरि त्यहाँ छानबिन खोज अध्ययन के गर्ने, सरकारले कदम चाल्न पर्यो अब कि कसरी यस समस्या समाधान गर्ने, अब सरकारले कदम चालेर समस्या समाधान गर्नुपर्नेछ।
विषयको केन्द्रमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष तथा उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने सहकारी प्रकरणमा आफूले ठगी गरेको प्रमाणित गर्न कांग्रेस महामन्त्रीलाई चुनौती दिएका छन्। प्रधानमन्त्री, प्रहरी प्रमुख र महाधिवक्ता कार्यालयबाट क्लिन चिट पाइसकेका लामिछाने आरोप प्रमाणित भएमा राजनीति नै त्याग्ने, नभए कांग्रेस महामन्त्री गगन थापाले राजनीति छाड्नुपर्ने चुनौती समेत दिइसकेका छन्। तर संसदीय छानबिन समिति बन्न नहुनेमा अडिग छन्।
उहाँले भन्नुभएको मैले किर्ते गरेको कुरा होइन, मैले कुनै लोन माग्नका लागि मैले निवेदन दिएर चाहिँ नि यो ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि, त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु, त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ। संसदीय समिति त सामान्य कुरा भइहाल्यो, बनाए हुन्छ।
कांग्रेस महामन्त्री पनि के कम, सहकारी अनियमिततामा गृहमन्त्रीको संलग्नताबारे छानबिन गर्न संसदीय छानबिन समिति बनाए जुनसुकै चुनौती स्वीकार गर्ने भन्न पछि पर्दैनन्।
सहकारीमा जसको आम मानिसहरूको रकम जम्मा भएको छ ती मानिसहरूको रकम फिर्ता कसरी गराउने, जसले अपचलन गरेको छ, ठगेको छ, उसको घर सम्पत्ति बेचबिखन गरेर भए पनि उनलाई फिर्ता दिलाउने कसरी, एक नम्बर। दुई नम्बर, माननीय गृहमन्त्री उपप्रधानमन्त्री रवि लामिछानेको ठगीमा संलग्नता छ कि छैन, हाम्रो दाबी छ, संलग्नता छ।
माग्ने र दिने बीचको रोमाञ्चक राजनीतिक खेलको श्रृङ्खला यति बेला जारी नै छ। यसको मजा आम नेपालीहरूले पनि लिइरहेका छन्, तर खेल छिट्टै टुङ्गिनु पर्ने पक्षमा छन् आम जनता। एउटा पक्षले दोषी देख्ने अनि अर्को पक्षले निर्दोष देख्ने, यसको टुङ्गो लगाउन रेफ्री समूह त आवश्यक पर्ने भइसकेको छ। अनि जनताका कुरा सुन्न सम्म त पर्यो नि सदनले।
प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले सरकार आफै संसद पनि चल्न नदिने र संसदीय छानबिन समिति बन्न नदिनेतर्फ उद्धत भएको निष्कर्ष निकालेको छ। शनिबार पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा बसेको पार्टी पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले सरकार संसद चल्न नदिने र संसदीय छानबिन समिति पनि बनाउन नदिनेतर्फ उद्धत भएको निष्कर्ष निकालेको हो। बैठकले अब संसदमा कसरी अघि बढ्ने भन्ने विषयमा छलफल गर्न सोमबार संसदीय दलको बैठक बोलाउने निर्णय पनि गरेको छ। बैठकमा संसद पनि चल्न नदिने र उपप्रधानमन्त्रीमाथि छानबिनका लागि संसदीय समिति पनि बन्न नदिने सरकारको रवैया विरुद्ध कसरी प्रस्तुत हुने भन्ने विषयमा छलफल हुने बताइएको छ।
र संसदीय दलको बैठकबाटै अब हाम्रो संसदभित्र हाम्रो जे माग हो, जे पोजिसन हो, त्यो त केही तलमाथि हुने कुरै भएन। तर संसदभित्र हामीले आफूलाई कसरी प्रस्तुत गरेर लिएर जाने, अब सरकारको यो रवैया रहिसके पछाडि अझ यसलाई कसरी थप सशक्त बनाएर लिएर जाने भन्ने सन्दर्भमा चाहिँ संसदीय दलको बैठक बोलाएरै पर्सि कुराकानी गर्ने भन्ने कुरा रह्यो एउटा। यही सन्दर्भमा मैले त्यहाँभित्र पनि छलफल भएको र अहिले सरकारलाई अनुरोध पनि गर्न चाहेको, यो सरकार र प्रतिपक्ष बीचको संसदीय समिति बनाउने कि नबनाउने भन्ने एउटा हाम्रो माग, सरकारको पेलाइ, एउटा सङ्घर्ष चलिरहेको छ। तर यो बिचमा म हाम्रो तर्फबाटै सम्माननीय प्रधानमन्त्रीको के विषयमा ध्यान आकर्षण गराउन चाहन्छु भने, प्रत्येक दिन संसदभित्र भइरहेको छलफल वा सरकारका मानिसहरूले राखिरहेका कुराहरू, यी कुराहरूको सन्दर्भमा उनीहरू के कुरेर बसिरहेका छन् भने हाम्रो बचत फिर्ता हुन्छ कि हुँदैन भनेर कुरेर बसिरहेका छन्।
बैठकमा नेताहरूले उपप्रधानमन्त्री लामिछानेको सहकारी ठगी प्रकरणको लागि छानबिन समिति नबनेसम्म संसद बैठक चल्न नदिने अडान दोहोर्याएका छन्। कांग्रेसले पार्टीलाई पेल्ने खालको भूमिका निर्वाह गरेको भन्दै सभामुख देवराज घिमिरेको पनि आलोचना गरेको छ।
एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री बन्न गरेको प्रस्ताव अस्वीकार गरेपछि नेपाली कांग्रेस उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगीको आरोप लगाएको टिप्पणी गर्नुभएको छ। पार्टीको काठमाडौँ महानगरपालिका कमिटिले शनिबार आयोजना गरेको एक कार्यक्रममा अध्यक्ष ओलीले प्रधानमन्त्रीको प्रस्ताव नमानेपछि सहकारी भ्रष्टाचारी भन्दै कांग्रेस उफ्रिरहेको टिप्पणी गर्नुभएको छ। अध्यक्ष ओलीले लामिछानेलाई आरोपको खण्डन संसदमा गर्न नदिएको जिकिर पनि गर्नुभयो। उहाँले नेपाली कांग्रेस लोकतान्त्रिक शक्ति नभएको भन्दै सत्ता स्वार्थको लागि जे पनि गर्न थालेको आरोप लगाउनु भएको छ।
यो समीकरणलाई बन्न नदिन र बन्ने बित्तिकैदेखि यसलाई हटाउनका लागि अनेक प्रकारका कोसिसहरू भएका छन्। अचम्मको कुरो, साह्रै अचम्मको के भने नेपाली कङ्ग्रेस एउटै मान्छेलाई राति प्रधानमन्त्री बनिदिनुहोस् 1.5 वर्षका लागि भन्न जान्छ, कागज लिएर सम्झौता गरौँ भन्न जान्छ राति। त्यो कागजमा उसले सम्झौता नगरेपछि भोलिपल्ट यो त सहकारीको भ्रष्टाचारी हो भन्दै उफ्रिन्छ। रातिसम्म त्यो मान्छे कङ्ग्रेसको पछि लाग्ने हो भने प्रधानमन्त्री बन्न लायक भयो, कङ्ग्रेसको पछि लागेर प्रधानमन्त्री हुन्न भन्यो भने त्यो मान्छे भ्रष्टाचारी भयो।
अध्यक्ष ओलीले कांग्रेसले जथाभावी गर्न थालेको उल्लेख गर्दै त्यसलाई सच्याउन पनि एमाले मुलुकको निर्णायक राष्ट्रिय शक्ति बन्नुको विकल्प नभएको तर्क गर्नुभयो।
महान्यायाधिवक्ता कानुनी राज्य भएका देशमा सरकारको प्रमुख कानुनी सल्लाहकार, प्रमुख अभियोजनकर्ता एवं सरकारवादी मुद्दा चलाउने वा नचलाउने भनेर अन्तिम निर्णय गर्ने अधिकारी हो। यो सरकारी वकिलहरूको सर्वोच्च पद पनि हो। सरकारको पक्षमा काम गर्ने निकाय भए तापनि पछिल्लो समय महान्यायाधिवक्ताको कार्यालयले गरेका केही निर्णयहरूमाथि प्रश्न उठेका छन्।
महान्यायाधिवक्ताको कार्यालयले गत सोमबार गृहमन्त्री रवि लामिछानेलाई व्यक्तिगत रूपमा पठाएको पत्र सार्वजनिक भएपछि त्यसबारेको बहस एकाएक गरमाएको छ। आफूमाथि छानबिन भए नभएको बारे जानकारी गराउन लामिछानेले निवेदन दिएपछि महान्यायाधिवक्ता कार्यालयले छानबिन नभएको भनी दिएको जवाबसहितको पत्र प्रश्न उठेको हो। सहकारी ठगी प्रकरणमा मुछिएका लामिछानेलाई क्लिन चिट दिएको महान्यायाधिवक्ता कार्यालयको पत्रको आवश्यकता किन आम प्रश्न बनेको छ। प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले यही एजेन्डालाई केन्द्रमा राखेर लगातार संसद अवरुद्ध गर्दै आइरहेको बेला महान्यायाधिवक्ताको कार्यालयले क्लिन चिटको अर्थ लगाउन मिल्ने गरी उनी विरुद्ध हालसम्म कुनै अदालतमा अभियोग पत्र दायर नभएको र अभियोजन समेत नभएको जवाब लिखित रूपमा दिएर गृहमन्त्रीमाथि मुद्दा नचल्ने बाटो बनाएको छ। महान्यायाधिवक्तालाई संविधानले नै निकै महत्त्वपूर्ण अधिकार दिएको छ। संविधानको धारा 158 को उपधारा 2 मा नेपाल सरकारको हक हित वा सरकार निहित रहेका मुद्दामा महाधिवक्ता वा निजको मातहतका सरकारी वकिलबाट नेपाल सरकारको प्रतिनिधित्व गरिने भनिएको छ। संविधानमा उल्लेखित यही प्रावधानमा टेकेर महान्यायाधिवक्ताको कार्यालयले राजनीतिक स्वार्थका आधारमा निर्णय गर्दै आएको टिप्पणी हुन थालेको हो। केही समय अघि जिल्ला सरकारी वकिलको कार्यालय सुर्खेतले माओवादी निकट अखिल क्रान्तिकारीकी अध्यक्ष पन्जा सिंह विरुद्धको हत्या अभियोगमा अनुसन्धान रोकेर मुद्दा नचल्ने भनेर गरेको निर्णय पनि चर्चामा छ। यी दुई निर्णय महान्यायाधिवक्ताको कार्यालयले यही साताभित्र गरेको हो। यसबाट आरोपितहरूलाई क्लिन चिट दिने निकायका रूपमा महान्यायाधिवक्ताको कार्यालय रूपान्तर भएको हो कि भन्ने प्रश्न उब्जिनु स्वाभाविक पनि हो। यसअघि पूर्व सांसद एवं डीआईजी नवराज सिलवालको कृत्य मुद्दामा पनि महान्यायाधिवक्ताको कार्यालयले मुद्दा नचलाउने निर्णय गरिसकेको छ। वर्तमान उपप्रधानमन्त्री रवि लामिछाने नागरिकता विवादमा फस्दा पनि सर्वोच्च अदालतले उनको नागरिकता प्रक्रिया नपुगेको भनी खारेज नै गरिदियो। यो सँगै उनले यही नागरिकताबाट लिएको राहदानीको विषयमा विवाद सुरु भयो। यो विवादमा पनि महान्यायाधिवक्ताको कार्यालयले 2069 साल चैत 6 गते मुद्दा नचल्ने निर्णय गर्यो। कानुनका जानकारहरू महान्यायाधिवक्ताको कार्यालयलाई मुद्दा चलाउने वा नचलाउने भनी निर्णय गर्ने अधिकार दिनु नै गलत भएको टिप्पणी गर्दै आइरहेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। संघीयतापछि सबै ठिक हुन्छ भन्ने आम अपेक्षामाथि शीर्ष नेताहरूबाट प्रहार भइरहेको छ। पछिल्लो समय संघीयताको औचित्यमाथि सुरु भएको गम्भीर बहस केन्द्रका शासकहरूले नै निम्त्याएका हुन्। प्रदेश संरचनामा लगाम लगाइरहेका केन्द्रका शासकहरू नै व्यवस्था खतरामा रहेको भन्न पनि छाड्दैनन् अनि लागू गर्न पनि अघि सर्दैनन्। प्रदेश सरकारलाई कठपुतली बनाएका यिनै शासकहरूका कारण व्यवस्थामाथि प्रहार भइरहेको छ।
मुलुकमा संघीयता आएको लगभग एक दशक पुग्ने लाग्यो। मुलुकमा संघीयता आएदेखि नै ठूला राजनीतिक दलहरूले पटक पटक संघीयता धरापमा छ र पर्यो भनेर भन्न बिरलै मात्रामा छुट्याउँछन्। उनीहरू आफू मात्रै संघीयताको हिमायती हो भन्ने अनि त्यही संघीयता खतरामा पर्यो भन्दै राजनीतिक रोटी पनि सेकाइरहेका छन्।
तर संघीयतामाथि खतरा छ भन्ने स्वयं शीर्ष नेताहरूबाटै छ। केही पछिल्ला राजनीतिक दृष्टान्तले थप यसलाई पुष्टि पारिसकेको छ। फागुन 21 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेससँगको गठबन्धन तोड्दै एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी सहितको सत्ता गठबन्धन बनाए। लगत्तै प्रदेशहरूमा गएको राजनीतिक भूकम्पको झड्का अझै थामिएको छैन। प्रदेश सरकार हेरफेरको चाबी चलाएर शासकहरूले काठमाडौँबाट निर्णय गर्न थालेका छन्। प्रदेशका निरीह नेताहरू केन्द्रको मुख ताक्न बाध्य भएका छन् भने सरकार बनाउने र ढाल्नेमा केन्द्रित भएका छन्। केन्द्रीकृत मानसिकताले भरिएका नेताहरूले जे भन्यो त्यही भइरहेका छन् प्रदेशहरूमा। अनुकूल अवस्था बनाउन केन्द्र सरकारले काङ्ग्रेस निकटका मधेस, गण्डकी र सुदूरपश्चिम प्रदेशका प्रदेश प्रमुखलाई बर्खास्त गरेर नयाँलाई नियुक्ति गर्यो। गण्डकीका पृथ्वीमान सिंह गुरुङको सट्टामा दिल्लीराज भट्ट, मधेसका हरिशङ्कर मिश्रको ठाउँमा सुमित्रा भण्डारी र सुदूरपश्चिमका देवराज जोशीका स्थानमा नजिर मियालाई ल्याउने निर्णय भयो। त्यसपछिका राजनीतिक कदममा प्रदेश प्रमुखबाट प्रतिकूल गतिविधि नहोस् भनेर सरकार निर्माणको उद्देश्य सहित प्रदेश प्रमुख फेरिएको थियो। प्रदेशलाई सङ्घकै मुठीमा राख्न आफू अनुकूल प्रदेश प्रमुख नियुक्त गर्ने परम्पराको थालनी तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले नै गरेका हुन्। त्यस्तै 2077 साल पुस 5 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो पटक प्रतिनिधि सभा विघटन गर्दा माओवादी तर्फका प्रदेश प्रमुखहरू पनि निशानामा परेका थिए। त्यसपछि ओलीले सातै प्रदेशमा आफू अनुकूल प्रदेश प्रमुख नियुक्ति गरेका थिए। प्रदेश प्रमुखलाई हातमा लिएर प्रदेश सरकार चलाउने उद्देश्यसहित प्रदेश प्रमुख नियुक्ति र बर्खास्ती गर्ने प्रक्रिया त्यसपछि पनि चलिरह्यो। 2078 साल असारमा सर्वोच्च अदालतले परमादेशपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बने। लगत्तै उनले पनि एकपछि अर्को प्रदेश प्रमुख हटाउने काम गरे। यसरी केन्द्रमा सत्ता परिवर्तन भएपछि प्रदेशका प्रमुख हटाउने क्रम अहिले प्रचण्ड नेतृत्वको सरकारमा भयो। नयाँ सरकार गठनको करिब एक वर्षको बीचमा परिवर्तन भएका तीनवटा गठबन्धन फेरबदलमा दुई पटक जोगिएका प्रदेश प्रमुख यो पटक निशानामा परे। प्रदेश प्रमुख संवैधानिक पद भए पनि दलहरूले यसलाई पञ्चायतकालीन मुखियाको जस्तो बनाउँदा उनीहरूले भन्दै आएको जस्तो सङ्घीयता साँच्चै धरापमा पर्दै गएको आभास हुन थालेको छ। संविधानले सङ्घ, प्रदेश र स्थानीय तहको एकल र साझा अधिकार स्पष्ट पारेको छ। साझा अधिकारको प्रयोग पारस्परिक सहयोग, समन्वय र सहअस्तित्व जस्ता सिद्धान्तमा आधारित हुन्छ। तर प्रदेशका सभाहरू प्रदेशको सरकार त्यहाँको अनुकूल सत्ता समीकरणबाट बनाउन सकिरहेका छैनन्। जबरजस्ती सङ्घमा बनेको गठबन्धनलाई नै प्रदेशमा लादेर सत्ता बनाउने र गिराउने खेल हुँदा प्रदेश सरकारको औचित्यमाथि प्रश्न नउठे के हुन्छ? यसका प्रमुख जिम्मेवार नै केन्द्रका शासकहरू हुन्। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले मुलुक अहिले संघीयता कार्यान्वयनको बहस र छलफलमा रहेको बताउनु भएको छ। शनिबार महालक्ष्मी नगरपालिका वडा नम्बर 10 को नवनिर्मित भवन उद्घाटन गर्दै सभामुख घिमिरेले मुलुक अहिले संघीयता कार्यान्वयनको बहस र छलफलमा रहेको बताउनु भएको। सभामुख घिमिरेले संघीयता मुलुकका लागि उचित छैन भन्नेहरूलाई जवाब दिने गरी पछाडि परेको समुदायलाई प्राथमिकता दिने खालको कामहरू भइरहेको दावी गर्नुभयो। सभामुख घिमिरेले संघीयताले गरिबी, भौतिक पूर्वाधारको कमी र जनचेतनाको पनि कमी भएको ठाउँमा प्राथमिकताका साथ काम गर्नुपर्छ भन्ने उजागर गरेको स्मरण गराउनुभयो।
महालक्ष्मी नगरपालिका जहाँ बाटोघाटो एक हदसम्म बनेको छ, जहाँको जनजीवन अगाडि छ, चेतना अगाडि छ, विकास निर्माणहरू भइरहेका छन्, त्यस्तो ठाउँमा भन्दा पछाडि परेको ठाउँलाई प्राथमिकता दिएर कामहरू गर्ने सन्दर्भमा पनि मलाई लाग्छ एक वर्षकै बिचमा ठेक्कापट्टा सम्पन्न गरेर यो हकको भवन निर्माण गर्ने र त्यसलाई समयभित्रै समुद्घाटन गरेर आजबाटै कार्यालय यहाँ सञ्चालन गर्ने कुरा पनि एउटा हाम्रो सङ्घमा जाँदाखेरि पाएको अधिकारलाई प्रयोग गर्ने कुराको एउटा उदाहरणको रूपमा मैले लिएको छु।
संघीयताले दिएको अधिकार कार्यान्वयनमा महालक्ष्मी नगरपालिकाले खेल्दै आएको भूमिकाको पनि प्रशंसा गर्नुभयो।
नेकपा एकीकृत समाजवादीले पार्टीको आसन्न राष्ट्रिय महाधिवेशनमा पेश हुने राजनैतिक प्रतिवेदन सहितका मस्यौदामाथि आन्तरिक छलफल सुरु गरेको छ। शनिबारबाट काठमाडौँको आलोकनगर स्थित पार्टी मुख्यालयमा सुरु भएको पार्टी स्थायी कमिटी बैठकमा अध्यक्ष माधव कुमार नेपालले राष्ट्रिय महाधिवेशनको लागि तयार पारेको राजनैतिक प्रतिवेदनको मस्यौदा प्रस्तुत गर्नुभएको हो। त्यसैगरी सम्मानित नेता झलनाथ खनालले पार्टीको समाजवादी कार्यक्रम, महासचिव घनश्याम भूषालले सांगठनिक प्रतिवेदन, उपाध्यक्ष डाक्टर बेदुराम भूषालले विधान संशोधन प्रतिवेदनको मस्यौदा बैठकमा प्रस्तुत गर्नुभएको छ। प्रस्तुत प्रतिवेदनहरूमाथि आइतबार स्थायी कमिटिका सदस्यहरूले सुझाव दिनेछन्।
हामीले बनाएको कार्यतालिका अनुसार आज बैठक सक्नुपर्नेमा छलफलको क्रम नसकिएको हुनाले भोलि पनि यो स्थायी कमिटीको बैठक चल्नेछ। आज बैठकमा पार्टी अध्यक्षले महाधिवेशनमा प्रस्तुत गर्ने राजनीतिक प्रतिवेदनको उहाँले लेखेको मस्यौदा प्रस्तुत गर्नुभयो। महासचिव घनश्याम भूषालले सङ्गठनात्मक प्रस्ताव प्रस्तुत गर्नुभयो, त्यो पनि मस्यौदा, र विधान संशोधनमा आवश्यक पर्ने कुराहरूको लागि बनाइएको मस्यौदा प्रस्ताव सङ्गठन विभागका प्रमुख पार्टीका उपाध्यक्ष बेदुराम भूषालले प्रस्तुत गर्नुभयो र हाम्रो आगामी कार्यक्रम अर्थात् पार्टीको समाजवादी कार्यक्रम, त्यो कार्यक्रम प्रस्तुत गर्नुभयो कमरेड झलनाथ खनालले।
नेकपा यसको राष्ट्रिय महाधिवेशन आगामी असार 16 देखि 20 गतेसम्म काठमाडौँमा हुँदैछ। महाधिवेशनमा प्रस्तुत हुने प्रतिवेदनको मस्यौदामाथि पार्टीभित्र छलफल सुरु गरिएको हो। केन्द्रीय कमिटी बैठकले दिएको सुझावको आधारमा त्यसलाई पूर्णता दिइनेछ।
जनता समाजवादी पार्टी नेपालका अध्यक्ष तथा उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले अतिरिक्त आत्मा र स्वार्थीहरूको झुन्डलाई प्रयोग गरेर पार्टी फुटाइएको आरोप लगाउनु भएको छ। मधेसी स्वास्थ्यकर्मी फोरमको राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रमा उपप्रधानमन्त्री यादवले अतिरिक्त आत्माहरूको हताश मानसिकता भएकाहरूलाई प्रयोग गरेर पार्टी फुटाइएको आरोप लगाउनु भएको हो। उहाँले दुई चारजना लोभी पापीलाई पार्टीबाट फुटाउँदैमा युद्ध जिते जस्तो सोच्न दिवा सपना मात्रै हुने टिप्पणी गर्नुभयो। निर्दलीय व्यवस्था विरुद्ध लडेका काङ्ग्रेस कम्युनिस्टमाथि पनि यस्तो षड्यन्त्र हुने गरेको उहाँको भनाइ छ। पार्टीबाट केही अलग्गिँदैमा जसपा नेपाल कमजोर नहुने दावी गर्दै उहाँले थप गतिका साथ अगाडि बढ्नुपर्ने बताउनुभयो।
निर्माणका कार्य, सेवाका कार्य, विकासका कार्य, समस्याओं का समाधान का कार्य। लेकिन जहां व्यक्तिवादी चिंतन बहुत चरम सीमा पर हो तो राजनीतिक अस्थिरता ही होगा। दूसरी तरफ जो संविधान बनी, बहुत लोगों ने शहादत दिया, लंबी लड़ाई लड़ी गई, संविधान सभा आया, जो संविधान बनाया गया वह संविधान में शासकीय स्वरूप, निर्वाचन प्रणाली।
मधेसको मुद्दा र संघीयता संस्थागत गर्नका लागि पार्टीले थप ऊर्जाका साथ सडक, सदन तथा सरकारमा सङ्घर्ष जारी राख्ने उहाँको भनाइ छ। अर्को प्रसङ्गमा उपप्रधानमन्त्री यादवले पार्टीको महाधिवेशन तोकिएकै समयमा हुने र तयारीमा जुट्न नेता कार्यकर्ताहरूलाई निर्देशन दिनुभयो।
राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले देशको समृद्धिमा सोचे अनुसार काम नभएको टिप्पणी गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले साँचो समृद्धिको बाटो अझै सहज नरहेको जिकिर गर्नुभएको हो। उहाँले राजनैतिक अस्थिरतादेखि आर्थिक असमानताका थुप्रै चुनौतीहरूको सामना गर्नु परेको उल्लेख गर्दै अस्थिरताको कारण सोचे अनुसारको विकास हुन नसकेको उल्लेख गर्नुभएको छ। उहाँले दुर्गम गाउँहरूमा शिक्षा तथा स्वास्थ्य सेवाको पहुँच प्रदान गर्नेदेखि सीमान्तकृत समुदायको अधिकारको रक्षा गर्न सामाजिक सङ्घ संस्थाहरूको महत्त्वपूर्ण भूमिका रहेको दावी गर्नुभयो। अध्यक्ष दाहालले नेपाल प्राकृतिक स्रोत, साधन सम्पदा र अथाह सम्भावना भएको देश रहेको पनि उल्लेख गर्नुभएको छ।
नेपाल प्राकृतिक स्रोत साधन सम्पदा र अथाह सम्भावना भएको देश हो। वैभवशाली प्राकृतिक स्रोत साधन, सांस्कृतिक विविधता र मेहनती, स्वावलम्बी एवं परिश्रमी नेपाली मानिसहरूले भरिपूर्ण नेपाल अनेकतामा एकता भएको देश पनि हो। तर साँचो समृद्धिको बाटो भने सहज छैन। हामीले राजनैतिक अस्थिरतादेखि आर्थिक असमानताका थुप्रै चुनौतीहरूको सामना गरेका छौँ, जसले हाम्रो राष्ट्रको प्रगति र समृद्धिमा सोचे अनुसार गर्न सकिरहेका छैनौँ।
अध्यक्ष दाहालले अनुभव, अन्तर्दृष्टि र उत्कृष्ट अभ्यासलाई साझा र सामूहिक गरेर मात्रै समुन्नत र समतामूलक नेपाल निर्माण गर्न सकिने तर्क गर्नुभएको छ। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। वर्षा र सहकालका देवता मानिने रातो मच्छिन्द्रनाथको जात्रा शनिबारबाट सुरु भएको छ। पुलचोकमा निर्माण गरिएको रथ शनिबार बाजागाजासहित गह बहाल पुर्याएपछि रातो मच्छिन्द्रनाथको जात्रा सुरु भएको हो। यही वैशाख 12 गतेबाट रथ बनाउन सुरु गरेर 27 गते मच्छिन्द्रनाथलाई रथारोहण गराइएपछि शनिबार तान्न सुरु गरिएको हो। रातो मच्छिन्द्रनाथको रथलाई ललितपुर महानगरपालिकाबाट गह बहाल लगिएको छ। रथलाई पाटनका सबै टोल घुमाएपछि असार शुक्ल चतुर्थीमा जाउलाखेल पुर्याएर अन्तिम दिन फोटो देखाई अन्त्य गर्ने प्रचलन छ। रथयात्रा हेर्नका लागि ललितपुर महानगरपालिकाका नगर प्रमुख चिरीबाबु महर्जनको निमन्त्रणा युरोपेली युनियन, फ्रान्स, इजरायल, नर्वे, दक्षिण कोरिया, स्विजरल्यान्ड, थाइल्यान्ड, संयुक्त अधिराज्य लगायत देशका राजदूत र विश्व बैंक, युनिसेफ, USAID, एसियाली विकास बैंक लगायत निकायका प्रतिनिधिहरू सहभागी थिए।
उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले योग तथा साधनालाई आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा समेट्ने गरी तयारी भइरहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित योग तथा ऊर्जा ध्यान शिविरको शुभारम्भ गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले योग तथा ध्यानलाई आगामी आर्थिक वर्षको बजेट र नीति तथा कार्यक्रममा समेट्ने गरी तयारी गरिरहेको पनि दावी गर्नुभयो। योग, ध्यान र साधनाको अभ्यासको महत्त्वलाई विश्वले अहिले बुझिरहेको भन्दै यो रूढिवादी नभई वैज्ञानिक विधि रहेको जिकिर गर्नुभयो। योग तथा ध्यानलाई आत्मसात गर्न सके व्यक्तिलाई चिन्न, फेर्न र राम्रो बनाउन सकिने मन्त्री श्रेष्ठले विश्वास व्यक्त गर्नुभयो। नेपाल ध्यान गर्नका निम्ति सर्वाधिक उपयुक्त तपोभूमि भएको उल्लेख गर्दै उहाँले भगवान शिव, बुद्ध, व्यास, पतञ्जलि, जनक, सीता, पद्मसम्भव, अष्टावक्रले नेपालमै ध्यान गरेर प्रसिद्धि कमाएको बताउनु भएको छ।
सर्वाधिक उपयुक्त तपोभूमि हो भनेर भनिएको छ। बुद्ध यहीँ, त्योभन्दा अगाडि शिवको तपोभूमि यहीँ, व्यास यहीँ, पतञ्जलि यहीँ, जनक यहीँ, सीता यहीँ, पद्मसम्भव यहीँ, अष्टावक्र यहीँ। कसरी भयो त्यो सबै? ऋषि मुनिहरूले तपस्या गर्ने भनेको ध्यान गर्ने, ध्यानको अभ्यास गर्ने सबभन्दा उपयुक्त वातावरण नेपालमा थियो।
नकारात्मकतातर्फ बढी उन्मुख भइरहेको नेपाली समाजमा योग साधनाको अझै महत्त्व रहेको मन्त्री श्रेष्ठको तर्क छ।
उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले विकासको मामिलामा राजनीति गर्न नहुने बताउनु भएको छ। शनिबार ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री महासेठले विकासको मामिला राजनीति गर्न नहुने बताउनु भएको हो। उहाँले राजनीति 5 वर्षमा 6 महिना जति गरे पुग्ने भन्दै अरू बेलामा विकास निर्माण लाग्नुपर्ने धारणा राख्नुभयो। सङ्घ, प्रदेश र स्थानीय तहको निर्वाचन ताका राजनीति गरेर अन्य सबै समयमा देश विकासमा लाग्न सबै राजनीतिक दल र नेताहरूलाई उहाँले आग्रह पनि गर्नुभयो। नेताहरू दलको स्वार्थभन्दा माथि उठेर सोच्न आवश्यक रहेको भन्दै मन्त्री महासेठले त्यसो नभए देश अघि बढाउन नसकिने बताउनुभयो।
पार्टीका नेताहरूले खालि हामी पार्टी कुरा मात्र गर्ने होइन, हामीले पार्टीको स्वार्थभन्दा माथि उठेर जब हामी सोच्दैनौँ देशलाई अगाडि बढाउन सक्दैनौँ। त्यसैले म आफ्नो यस विभागका सदस्यहरूलाई पनि भन्छु कि हामीले विद्वान साथीहरूसँग अहिले गोष्ठीमा मात्र होइन, अरू बेला पनि टेलिफोन गरेर भेटेर छलफल गर्दा राम्रै हुन्छ।
उप प्रधानमन्त्री महासेठले देश विकासका लागि सबैको भूमिका महत्त्वपूर्ण हुने भन्दै नेपालमा विगतको भन्दा वर्तमान धेरै प्रगति भएको दावी समेत गर्नुभयो।
यस वर्षको वसन्त ऋतुको पहिलो सगरमाथा आरोहण सफल भएको छ। पर्यटन विभागको अस्थायी फिल्ड कार्यालयका अनुसार नेपालका 10 जना शेर्पाहरूले यस वर्ष वसन्त ऋतुको पहिलो सगरमाथा शिखरमा सफल आरोहण गरेका छन्। यही समूहले सर्वोच्च शिखरसम्म हिमाली बाटो बनाउने काम पूरा गरेको छ। समूहले डोरी टाग्ने र भर्याङ बनाउने काम सफलतापूर्वक सम्पन्न गरेको हो। आरोहणमा डेन्डी शेर्पा सहित तेन्जिङ ग्याल्जे शेर्पा, नामघेल दोर्जे शेर्पा, सुखबहादुर तामाङ, दावा रिन्जे शेर्पा, दावा शेर्पा, रेन्जी शेर्पा, पेम्बा तासी शेर्पा, पाम दोर्जे शेर्पा र लाक्पा शेर्पा हुनुहुन्छ। हिउँमाथि डोरी टाग्ने र भर्याङ बनाइएकोले अब अरू आरोहीका लागि सगरमाथा आरोहणको बाटो खुला भएको बताइएको छ। यस वसन्त ऋतुमा सगरमाथा आरोहणका लागि 41वटा आरोहण दलका 414 आरोहीले अनुमति लिएका छन्।
राष्ट्रपति रामचन्द्र पौडेलले जेठ 1 गते मंगलबार संघीय सदनका दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने हुनुभएको छ। संघीय संसद सचिवालयको सूचना जारी गर्दै 2081 साल जेठ 1 गते मंगलबार दिउँसो 3 बजे राष्ट्रपति पौडेलले संघीय सदनको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने जानकारी दिएको हो। सूचनामा संसदका सदस्यको उपस्थिति आह्वान पनि गरिएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति पौडेलले जेठ 1 गते संयुक्त बैठक आह्वान गर्नुभएको हो। मंगलबार सरकारले आगामी आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रम ल्याउने कार्यतालिका छ। संघीय संसद सचिवालयले सबै सांसदलाई त्यो दिन 2:45 बजेभित्र औपचारिक पोसाकमा उपस्थित भई सक्न भनेको छ।
नेवा सेवा समितिको 15औं वार्षिक साधारण सभा शनिबार बुटोलमा सम्पन्न भएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै लुम्बिनी प्रदेशसभा सदस्य एवं पूर्व स्वास्थ्य मन्त्री भोज प्रसाद श्रेष्ठले लोप हुँदै गएको नेवारी भाषा, कला, संस्कृति र लिपिहरूको संरक्षण र सम्वर्धन गर्न सम्पूर्ण नेवारहरू एकताबद्ध भएर लाग्नुपर्ने तर्क गरेका छन्।
नेवार सेवा समितिको यो 15औं साधारण सभाको कार्यक्रमको सिलसिलामा अहिले खास गरी यो संस्थाको महत्त्व र गरिमाको सन्दर्भमा भन्नुपर्दा यो एउटा सामाजिक संस्था हो र एउटा समुदायको आफ्नो कला, संस्कृति, सभ्यताको विषयमा जुन खालको प्रचलित मूल्य मान्यता छ त्यसलाई उजागर गर्ने, त्यसलाई स्थायित्व प्रदान गर्ने र त्यो नयाँ पिँढीमा लैजाने जुन सांस्कारिक कुराहरू छन् त्यो आफैमा पनि महत्त्वपूर्ण विषय भएको नाताले यस्ता संस्थाहरूबाट यस्ता क्रियाकलापहरू गर्नु अत्यन्त अनिवार्य देखिन्छ।
कार्यक्रममा श्री नेवा सेवा समितिका अध्यक्ष चिरञ्जीवी श्रेष्ठले रूपन्देहीमा नेवार समुदायको बाक्लो उपस्थिति रहे पनि एकजुट हुन नसकेकोमा चिन्ता व्यक्त गर्नुभयो। फरक फरक नाम र संगठनका नाममा संगठित भए पनि सबै नेवारी समुदायको उद्देश्य नेवा भाषा, संस्कृति, सभ्यताको रक्षा गर्दै नेवारी परम्परालाई जोगाउनु रहेको उहाँको भनाइ छ।
को दिन बुटोलको मिलन चोक 3 कुनेमा सातु सर्बत कार्यक्रम चाहिँ गरेका थियौँ। त्यसमा लगभग लगभग हामी 500 बटुवाहरूलाई सातु र सर्बत हामीले खुलाएका थियौँ र आज हाम्रो अब केही बेरमा नै यो 15औं वार्षिक साधारण सभा हुँदैछ। त्यसैलाई मध्यनजर राखेर हामीले आज सबभन्दा पहिला रक्तदानको कार्यक्रम गरेका छौँ, जसमा हामीले 50 प्रिन्ट जति चाहिँ रगत चाहिँ सङ्कलन गर्ने लक्ष्य राखेका छौँ। त्यसै गरेर आज हाम्रो कार्यक्रममा हाम्रा यस समाजभित्रका 50 जना यस समाजभित्रका ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कार्यक्रम छ। त्यसै गरेर
महिलाहरूको नेतृत्व विकासको लागि उद्घोष तालिमका साथै आत्मनिर्भर बन्न गोष्ठी सेमिनार तथा सिपमूलक तालिमहरू दिने योजना रहेको महिला समिति अध्यक्ष तारा श्रेष्ठले बताउनु भएको छ। हाल संस्थामा सम्पूर्ण सदस्य संख्या 227 रहेकोमा विशिष्ट आजीवन सदस्य संख्या 17, आजीवन सदस्य संख्या 42 तथा साधारण सदस्य संख्या 168 रहेको छ।
जातिकै उत्थानको लागि आफ्नो कला संस्कृति भाषा जगाउनका लागि हामी सदैव तयार गरेर सबै हामी नेवारी जातिहरूलाई भाषा गरेर गर्दैछौँ र हामीले नेवारी संस्कार अनुसार हामीले बेल विवाह गर्छौँ। यो बेल विवाह हामीले चाहिँ नगरी नहुने भएर गर्छौँ र यो एउटा यो सामूहिक रूपमा गर्दाखेरि हामीलाई थोरै आर्थिक कम हुने, साथै आर्थिक कम हुने र व्यक्तिगत रूपमा चाहिँ आर्थिक धेरै भएर हामीलाई ठेक्न नसकेको अवस्था हुन्छ।
कार्यक्रममा दानदाता, ज्येष्ठ नागरिक, 12 कक्षामा उत्कृष्ट हुने विद्यार्थीका साथै माउन्टेन टेलिभिजन एचडीका लुम्बिनी प्रदेश संवाददाता सत्यनारायण मानन्धरलाई सम्मान गरिएको थियो। कार्यक्रममा सहभागीहरूले रक्तदान पनि गरेका थिए। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले निर्माण व्यवसायीहरूलाई राज्यबाटै कमजोर पारेको आरोप लगाउनु भएको छ। जनकपुर धाममा मध्य प्रदेश निर्माण व्यवसायी महासंघको महाधिवेशनको उद्घाटन समारोहमा अध्यक्ष सिंहले राज्यको गलत नीतिका कारण निर्माण व्यवसाय कमजोर अवस्थामा पुगेको आरोप लगाउनु भएको हो। कोरोना संक्रमणको समयमा प्रत्येक क्षेत्र प्रभावित भएको तर सरकारले निर्माण व्यवसायीलाई मध्यम प्रभावित क्षेत्रमा राखेर कुनै प्रकारको सहुलियत नदिँदा कतिपय निर्माण व्यवसायीहरूको अवस्था नाजुक भएको गुनासो गर्नुभयो। राज्यले त्यो समयमा ब्याजदर सहुलियत तथा समय सीमा थप नगरेर निर्माण व्यवसायी धराशयी भएको गुनासो गर्नुभयो। समृद्धिको संवाहक निर्माण व्यवसायी भए पनि सरकारका नीति नियमहरू समय अनुकूल नहुँदा थप जटिलता देखिएको अध्यक्ष सिंहको भनाइ छ।
सबैभन्दा प्रभावित उद्योगहरूमा निर्माण उद्योग पनि हो भनेर हामीले तत्कालीन अवस्थामा सरकारलाई भन्यौँ, राष्ट्र ब्याङ्कको गभर्नरलाई भेटेर पनि भन्यौँ, गभर्नरलाई पनि हामीले यो कुराहरू अवगत गरायौँ। तर निर्माण उद्योगलाई मध्यम प्रभावितमा राखेर उहाँहरूले यसलाई भएको लोनहरूलाई म्याथअप गर्नेमा मात्र सीमित राखेर हामीले उहाँहरूसँग कुनै अनुदान मागेका थिएनौँ। हामीले उहाँहरूलाई के भनेको थियौँ भन्दाखेरि मैले लिएका आयोजनाहरू पनि समयमा सम्पन्न हुन सकेको छैन। किन भन्दाखेरि म पनि यही परिवेशमा व्यवसाय गरिरहेको छु।
उहाँले निर्माण उद्योगहरूको मूल समस्या लो बिड रहेको टिप्पणी गर्नुभयो। समयमा र गुणस्तरीय काम नगर्ने निर्माण व्यवसायको साथमा महासंघ नरहेको उहाँले स्पष्ट गर्नुभयो। ठेक्का हाल्ने वैज्ञानिक विधि आवश्यक रहेको र प्रक्रिया नपुगेको ठेक्का रद्द गर्नुपर्ने अध्यक्ष सिंहले उल्लेख गर्नुभयो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अफगानिस्तानको उत्तरी बागलान र तखार प्रान्तमा आएको आँधी र बाढीका कारण 300 जनाको मृत्यु भएको छ। बागलानका गोजरगाह ए नूर, जेलगाह, नहरिन, बगालान ए मर्काजी र बर्का जिल्लाहरू साथै प्रान्तीय राजधानी पुल ए खुमरीमा आँधी र बाढीका कारण 300 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। राष्ट्रसङ्घको आप्रवासनका लागि अन्तर्राष्ट्रिय संगठनले भने बगलानमा मात्र 200 भन्दा बढी व्यक्तिको मृत्यु भएको र हजारौं घरहरू ध्वस्त वा क्षति पुगेको बताएको छ। तखार प्रान्तको नामक अब इस्कामिस, फरखार र काफगान जिल्लाहरूमा पनि आँधी र बाढीले 20 जनाको ज्यान गएको र 14 जना घाइते भएको तखारको प्रकोप व्यवस्थापन प्राधिकरणका प्रमुख अहमद साजिजले बताउनु भएको छ। उहाँका अनुसार 800 घर बेजोली र सञ्चार सेवामा गम्भीर क्षति पुगेको छ। अफगानिस्तानले गत महिनादेखि भारी वर्षा र बाढीको सामना गरिरहेको छ। तुफान र बाढीले बक्ताक्स र सामगन लगायतका अन्य उत्तरी प्रान्तका अधिकांश भागहरूमा पनि क्षति पुगेको छ।
कुवेतका अमीरले संसद विघटन तथा संविधानका केही धाराहरू निलम्बन गर्नुभएको छ। अमीर शेख मिसल अल अहमद अल सहाबाबले टेलिभिजन सम्बोधन मार्फत संसद भङ्ग गर्दै संविधान निलम्बन गरेको घोषणा गर्नुभएको हो। उहाँले लोकतान्त्रिक प्रक्रियाका सबै पक्षको अध्ययन गरी 4 वर्षभन्दा धेरै अवधिका लागि संविधानका केही धारा निलम्बन गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अब राष्ट्रिय सभाको शक्ति अमीर र मन्त्री परिषदले ग्रहण गर्नेछ। खाडीको देश कुवेत पछिल्लो समय कठिन राजनीतिक अवस्थाबाट गुज्रिरहेको छ। देश बचाउन कठोर निर्णय लिएको अमीर शेख मिसलले बताउनु भएको छ। हालै चुनाव भए यता निर्वाचित संसद र नियुक्त प्रधानमन्त्री बीचको तनावले सरकार गठन ठप्प भएको छ। अप्रिल 4 तारिकमा भएको चुनावमा अघिल्लो संसदका 46 सदस्यमध्ये 39 जनाले आफ्नो सिट कायम राखेका थिए। कुवेतको संविधान अनुसार चुनाव भएको 2 हप्ताभित्र नयाँ सरकार गठन गर्नुपर्ने व्यवस्था छ। शेख मेसलले अप्रिल 15 तारिक अर्थात् वैशाख 3 मा Sheikh Ahmad Abdullah Al Ahmad Al सहबाबलाई प्रधानमन्त्री नियुक्त गरी नयाँ सरकार गठनको आह्वान गर्नुभएको थियो। कुवेतको संसद भङ्ग भएसँगै त्यहाँ पनि अन्य खाडी देशमा जस्तै निरङ्कुशताको अभ्यास हुने प्रजातन्त्रका पक्षधरहरूले आशंका गरेका छन्।
अब पालो खेल समाचारको। इन्डियन प्रिमियर लिग आइपीएलमा कोलकाता नाइट राइडर्सले मुम्बई इन्डियन्सलाई 18 रनले पराजित गरेको छ। यो सँगै कोलकाता प्ले अफमा पुग्ने पहिलो टोली बनेको छ। वर्षाले प्रभावित खेलमा कोलकाताले मुम्बई विरुद्ध 18 रनको जित दर्ता गर्दै प्ले अफमा आफ्नो स्थान पक्का गरेको हो। वर्षाको कारण 16 ओभरमा घटाइएको खेलमा टस हारेर पहिले ब्याटिङ गरेको कोलकाताले निर्धारित 16 ओभरमा 7 विकेटको क्षतिमा 157 रन बनाएको थियो। कोलकाताको लागि वेङ्कटेश अय्यरले 21 बलमा सर्वाधिक 42 रन बनाएका छन्। नीतिश राणाले 33 रन बनाउँदा आन्द्रे रसेलले 24 तथा रिङ्कु सिंहले 20 रन जोडेका छन्। मुम्बईका लागि जसप्रीत बुमराह र पीयूष चावलाले दुई दुई विकेट लिए भने नुवान थुसरा र अंशुल कम्बोजले एक एक विकेट लिएका छन्। इडेन गार्डनमा 158 रनको जवाफी ब्याटिङ गरेको मुम्बईले 16 ओभरमा 8 विकेटको क्षतिमा 139 रन मात्र बनाउन सक्यो। मुम्बईका ओपनर ईशान किशनले सर्वाधिक 40 रन बनाए भने तिलक वर्माले 32 रन जोडेका छन्। रोहित शर्माले 19 तथा नमन धेरले 17 रन बनाएका छन्। कोलकाताको लागि हर्षित राणा, वरुण चक्रवर्ती र आन्द्रे रसेलले समान दुई दुई विकेट लिँदा सुनिल नरेनले 1 विकेट लिएका छन्। जितपछि शीर्ष स्थानमा रहेको कोलकाताको 12 खेलमा 18 अङ्क रहेको छ। पराजित मुम्बईको भने 13 खेल खेल्दै 8 अङ्क मात्र छ। आइपीएलमा आज चेन्नई सुपर किङ्स र राजस्थान रोयल्स तथा दोस्रो खेलमा रोयल च्यालेन्जर्स बेंगलोर र दिल्ली क्यापिटल्स भिड्नेछन्।
ललितपुर मेयर्स कप 2081 महिला क्रिकेटमा आयोजक ललितपुर मेयर्स 11ले विजय सुरुवात गरेको छ। शनिबार पहिलो खेलमा बागमती प्रदेशलाई 7 विकेटले हराउँदै ललितपुर मेयर्स 11ले विजय सुरुवात गरेको हो। 53 रनको लक्ष्य ललितपुरले 13.1 ओभरमा 3 विकेट गुमाउँदै पूरा गरेको हो। ललितपुरकी पूजा महतो 23 रनमा not out रहिन्। लक्ष्मी चौधरी 12, किरण कुँवर र सरस्वती घरती मगर 6-6 रनमा आउट भए। बागमतीको खुसी डङ्गोलले एक मात्रै विकेट लिइन्। त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ रोजेको बागमती प्रदेश 14.2 ओभरमा 52 रनमा अलआउट भयो। बागमतीकी कप्तान अस्मिना कर्मचार्य 20, कञ्चन श्रेष्ठले 11 रन बनाए। ललितपुरकी कृतिका मरासिनीले 12औं ओभरको चौथो बलमा खुसीलाई, पाँचौं बलमा बिपिसा शाहीलाई र छैटौं बलमा मनिषा उपाध्यायलाई आउट गर्दै ह्याट्रिक लिइन्। 14औं ओभरको पहिलो बलमा अस्मिना कर्मचारीलाई बोल्ड गर्दै उनले लगातार 4 बलमा 4 विकेट पूरा गरिन्। कृतिकाले 2 ओभरमा 4 रन खर्चेर लिएको 4 विकेट नै ललितपुरको जितमा महत्त्वपूर्ण रह्यो। सरस्वती कुमारी चौधरीले 3 र पूजा महतोले 2 विकेट लिइन्। आइतबार ललितपुर र सुदूरपश्चिम प्रदेश तथा कोशी र एपीएफ बीच खेल हुनेछ।
नेपाल टी20 विश्वकपको आधिकारिक प्रतियोगिता अघि वार्म अप खेलमा बलिया टिमसँग भिन्नबाट वञ्चित भएको छ। कम्तीमा एउटा टेस्ट राष्ट्रसँग वार्म अप खेल्न पाउने नेपालको आशा अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीको पछिल्लो निर्णयले पूरा नहुने भएको हो। नेपाल क्रिकेट संघ क्यानका अनुसार नेपाल दुईवटा वार्म अप आयोजक अमेरिका र क्यानाडासँग खेल्ने निर्णय भएको छ। दुवै वार्म अप वार्म अप म्याच अमेरिकामा 26 र 28 तारिकमा हुनेछ। यद्यपि आइसिसीले आधिकारिक रूपमा खेल तालिका सार्वजनिक गरिसकेको छैन। नेपालले विश्वकपको पहिलो खेल भने नेदरल्यान्ड्स विरुद्ध जुन 4 तारिकमा अमेरिकाको डालासमा खेल्नेछ। दोस्रो खेल अमेरिकाकै फ्लोरिडामा 11 जुनमा श्रीलङ्का विरुद्ध खेल्ने तालिका छ। नेपालका बाँकी दुई खेल वेस्ट इन्डिजमा हुनेछन्। वेस्ट इन्डिजको सेन्ट भिन्सेन्टमा साउथ अफ्रिका विरुद्ध 14 तारिकमा तथा समूह चरणको अन्तिम खेल बंगलादेश विरुद्ध 16 तारिकमा सोही मैदानमा खेल्ने तालिका छ। वार्म अप बलिया टिमसँग खेल्न पाएको भए विश्वकपका लागि अझै राम्रो तयारी गर्ने अवसर गुमेको छ। आइसिसीले नेपाललाई यसरी टेस्ट टिमसँग वार्म अप खेल्नबाट वञ्चित गरेको यो पहिलो पटक होइन। गत वर्ष जुन 18 देखि 9 जुलाईसम्म जिम्बाब्वेमा भएको विश्वकप छनौटमा आइसिसीले अरू सबै एसोसिएट राष्ट्रलाई कम्तीमा एउटा टेस्ट टिमसँग वार्म अप राख्दा नेपाललाई त्यो अवसर दिएन। नेपालले नियमित खेल्दै आएका ओमान र युएससँग नै वार्म अप खेल्नु परेको थियो।
एपीएफकी पुष्पा भण्डारी र त्रिभुवन आर्मी क्लबका नरेन्द्र सिंह राउतले प्रथम ज्ञान खाद्यान्न कर्णाली हाफ म्याराथनको उपाधि जितेका छन्। शनिबार कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा आयोजित कर्णाली हाफ म्याराथन 1 घण्टा 28 मिनट 17 सेकेन्डमा पूरा गरी पुष्पा पहिलो भएकी हुन्। नरेन्द्रले 1 घण्टा 11 मिनट 25 सेकेन्डमा निर्धारित दूरी पार गरी उपाधि जितेका हुन्। पुरुषतर्फ आर्मीका रामजी बस्नेत 1 घण्टा 11 मिनट 48 सेकेन्डका साथ दोस्रो र श्रीकस राईले 1 घण्टा 13 मिनट 23 सेकेन्डमा दूरी पार गरेर तेस्रो भए। त्यस्तै महिलातर्फ आर्मीकी सिर्जना पाण्डे 1 घण्टा 32 मिनट 43 सेकेन्डका साथ दोस्रो र जुम्लाकी राज्य राहुलले 1 घण्टा 36 मिनट 40 सेकेन्डमा निर्धारित दूरी गरी तेस्रो भइन्। दुवैतर्फको विजेताले 55,000, दोस्रोले 30,000 र तेस्रोले 20,000 रुपैयाँ प्राप्त गरे। यसैगरी 45 वर्ष माथि उमेर समूहको हाफ म्याराथनमा काठमाडौँका धर्म महर्जन 1 घण्टा 22 मिनट समयसहित पहिलो भए। काठमाडौँकै रेवत दाहाल 1 घण्टा 25 मिनट 7 सेकेन्डका साथ दोस्रो र बुटवलका गङ्गाबहादुर पुनले 1 घण्टा 48 मिनट 2 सेकेन्ड सहित तेस्रो भए। विजेताले 15,000, दोस्रोले 10,000 र तेस्रोले 5,000 रुपैयाँ प्राप्त गरे। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। राजनीतिको पोरी खेलसँग अव्यस्त नेपाली बजेट अधिवेशनको पहिलो दिन भएको रोमाञ्चक मुठभेडको चर्चामा व्यस्त। खेलको जारी श्रृङ्खला बाँकी, नौटंकीको बेग्लै प्रतीक्षा।
सरकार संसद चल्न नदिने र संघीय संसदीय छानबिन समिति पनि नबनाउने रणनीतिमा रहेको काङ्ग्रेसको ठहर। सत्ता गुमाउनु परेको कारण काङ्ग्रेस उफ्रिरहेको ओलीको टिप्पणी।
महाधिवक्ताको कार्यालयले गृहमन्त्री रवि लामिछानेले दिएको क्लिन चिटले निम्तायो बहस। राजनीतिक स्वार्थ अनुकूल निर्णय हुने थलो बन्दै गरेको विश्लेषकहरूको टिप्पणी।
संहितापछि सबै ठिक हुन्छ भन्ने आम अपेक्षामाथि शीर्ष नेताहरूबाट प्रहार। केन्द्रका शासकहरूले नै निम्त्याइरहेका छन् संहिता र प्रदेशको औचित्यमाथि गम्भीर बहस।
वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको जात्रा सुरु। उपत्यकाको सबैभन्दा लामो जात्रा पाटनका सबै टोल घुमाएपछि असार शुक्ल चौथीमा जाउला खेल पुर्याइने।
अफगानिस्तानमा आँधी र बाढीका कारण मृत्युको संख्या 300 पुग्यो। 800 घर, बिजुली र सञ्चार सेवामा गम्भीर क्षति पुगेको प्रकोप व्यवस्थापन प्राधिकरणको तथ्याङ्क।
र इन्डियन प्रिमियर लिगमा मुम्बईलाई हराउँदै कोलकाता बन्यो प्लेअफमा पुग्ने पहिलो टोली। शीर्ष स्थानको कोलकातासँग मुम्बई 18 रनले पराजित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।